Hello and welcome back. आज हामी केमिस्ट्रीको लास्ट भिडियोमा छौँ हैन। अब अरू पनि धेरै भिडियो बनाउन सकिन्छ, बट धेरै नगरौँ, धेरै कम्पाइल नगरौँ। अब जे जे कुरा छ आज लगभग लगभग सकिन्छ है भिडियो। अरू पनि चाहियो भने भन्नु होला, एउटा दुईटा म अझै पनि क्रिएट गरिदिन्छु, बट मेरो साइडबाट यो लास्ट भिडियो है त। ल अब म तपाईहरुलाई फेरि पनि रिक्वेस्ट गर्छु कि एकचोटि ऱ्याङ्क बुस्टरको भिडियोजहरू भिजिट गर्नुहोस् हैन। ऱ्याङ्क बुस्टरको जति धेरै भिडियो छ हैन, जति धेरै it means 75 plus त पक्कै पनि होला हैन, धेरै भिडियो क्रिएट गरिसके। सो 75 प्लस जसमा केमिस्ट्री एकदम सिम्प्लिफाइड बनाइएको छ 30 प्लससम्म ल्याउनलाई हैन। अनि त्यसपछि ऱ्याङ्क बुस्टर बोटनीको छ, जुलोजीको छ हैन। र जसमा मैले के भनेको छु भने यिनीहरूबाट क्वेसन आएन भने हैन तपाईहरु आएर मलाई कमेन्ट गर्नु मेरोमा, म युट्युबमा भिडियो बनाउन छोडिदिन्छु, ठिक छ, यदि क्वेसन आउँदै आएन भने। ओके। र त्यो जुन कन्टिन्युअस त्यो वाच गर्ने स्टुडेन्टहरू हुनुहुन्छ यो च्यानलमा, उहाँहरूलाई थाहा छ कि विकली टेस्टमा त्यहाँबाट क्वेसन कति धेरै आएको छ भनेर है। सो अब धेरै नगर, तपाईहरुलाई पनि टाइमको एकदमै धेरै खाँचो छ, छिटो छिटो स्टार्ट गरौँ है त। सो आज हामी पेरियोडिक टेबल पढ्नेवाला छौँ। पेरियोडिक टेबल हैन, पेरियोडिक टेबल भनेको के त? पेरियोडिक टेबल भनेको arrangement of element in periodic table. के त? पेरियोडिक एरेन्जमेन्ट। के त? Periodic arrangement of element in the element is called periodic table. एउटा टेबलको फर्ममा पेरियोडिक एरेन्जमेन्ट गर्नु एलिमेन्टको भनेको त्यो के हो? पेरियोडिक टेबल भनिन्छ, ठिक छ। ल त्यसपछि अर्को कुरा के छ कि मेन्टली पेरियोडिक टेबल के दिएको थियो? एटमिक वेटको बेसिसमा दिएको थियो भनेपछि atomic number modern periodic table, यानि कि मोडर्न पेरियोडिक टेबल के को दिएको थियो? एटमिक नम्बरको बेसिसमा दिएको थियो, ठिक छ। अब हिस्टोरीमा धेरै टाइम वेस्ट नगरौँ, तर क्वेसन सोध्छ है यहाँबाट, म सर एक्सप्लेन गरिदिन्छु। अब फर्स्टमा छ प्राउट हाइपोथेसिस। जस्तै कि क्वेसन सोधिदिन्छ तपाईँहरूलाई कि हाइपोथेसिस कसले दिएको थियो भनेपछि प्राउटले दिएको थियो हाइपोथेसिस हैन। प्राउटले हाइपोथेसिसमा के भनेको थियो भनेपछि यो के थियो? First person to classify elements, यसले फर्स्ट पर्सन थियो क्लासिफाई गर्ने हैन। र यसले के भनेको थियो भनेपछि atomic weight of any element, कुनै पनि एलिमेन्टको एटमिक वेट हैन, n into atomic weight of hydrogen, atomic weight of hydrogen भनेपछि, र n भनेको यहाँ के हो? Simple multiple, simple multiple. It means हैन, it means के त, के भन्यो कि एटमिक वेट कुनै पनि एलिमेन्टको सिम्पल मल्टिपल के हुन्छ एटमिक वेटको हाइड्रोजनसँग, उहाँले त्यो भन्नुभयो। त्यसपछि आयो डोबिनर ट्राइड, नामै के छ? ट्राइड छ। उहाँले के भन्नुभयो भनेपछि जस्तै तिनवटा एलिमेन्ट छ ए बी सी भनेपछि ए प्लस सीलाई 2ले डिभाइड गर्यो भने बी को के हुन्छ? एटमिक वेट आउँछ हैन। यो एप्लिकेबल भयो पनि कुनै कुनैको लागि हैन, तर के भयो त यानि कि कुनै कुन ग्रुपको लागि 1 2 5 7 ग्रुपको लागि के भयो त? एप्लिकेबल भयो, तर बाँकी सबैको लागि भएन। ट्राइड यानि कि तिन तिनवटाको ग्रुप बनायो एकर्डिङ टु हिम, 3 एलिमेन्टको ग्रुपले एकअर्काको प्रोपर्टिज रिसेम्बल गर्छ भनेर भन्यो, ठिक छ। जस्तै मैले भने नि एबिसी छ, सो ए प्लस सी लाई 2 ले डिभाइड गर्यो भने के हुन्छ? एटमिक वेट अफ बी आउँछ भनेर। त्यसपछि न्युल्यान्ड अक्टेभ आयो, उहाँले के दिनुभयो? उहाँको ललाई के भनिन्छ? म्युजिकल ल पनि भनिँदो रहेछ। के भनिन्छ? म्युजिकल ल पनि भनिन्छ। र त्यो म्युजिकल ल भनेको कस्तो रे थाहा छ नि तपाईँलाई, सा रे गा मा प धा नि सा। उहाँले के भन्नुभयो, जब हामी एलिमेन्टलाई एरेन्ज गर्छौँ 1 देखि 8 मा हैन, similar to each other like 8 tone in a musical tone, फेरि के हुन्छ? त्यो सिमिलर हुन जान्छ 8औं नम्बरसँग, उहाँले म्युजिकल लमा भन्नुभयो। त्यसपछि लोथर मेयरको कर्भ आयो, के आयो रे? लोथर मेयरको कर्भ आयो हैन। लोथर मेयरको कर्भमा के भयो त? लोथर मेयरको कर्भ दिनुभयो हैन, लोथर मेयर सरले हाम्रो उहाँले कर्भ दिनुभयो हैन। कर्भमा के भयो त? टपमा कहाँ, टपमा कुन पोजिसनमा राखियो? अल्काली मेटललाई टपमा राखियो हैन। अल्काली मेटललाई कहाँ राखियो रे? टपमा राखियो। त्यसपछि it means alkali मेटलमा के हुन्छ? हाइएस्ट एटमिक भोल्युम हुन्छ हैन। र के भनिन्छ भनेपछि उहाँको अनुसार के भनियो भनेपछि सिमिलर एटम अकुपाई के त? सिमिलर पोजिसन सबै कुरा लेख्दिनँ, कुनै कुनै कुरा सुन पनि है त। सो हिस्टोरी हाम्रो यति थियो, यति जान्न पर्छ हामीलाई। ओके, ल मेन्डली पेरियोडिक टेबलको बारेमा तिमीलाई धेरै कुरा थाहा छ हैन। यसमा कतिवटा ग्रुप कतिवटा पिरियड, एकदम सिम्पल क्वेसन सोध्यो भने यो सोध्न सक्छ, 9 ग्रुप 7 पिरियड हैन, के को बेसिसमा हुन्छ, एटमिक वेटको बेसिसमा भएर बनाएको थियो। अब अर्को कुरा आयो मेन, यो बक्समा लेखेको एकदमै धेरै इम्पोर्टेन्ट छ, लास्ट एक्जाममा पनि सोधेको थियो हैन। अब हेर्नुहोस् के हुन्छ भनेपछि एकाबोरन भन्यो, एकाबोरनको अर्को नाम के हो, स्क्यान्डियम। अब फेरि डिमेरिट्सहरू भन्दिनँ नि, त्यो मेन्डली पेरियोडिक टेबलको डिमेरिट के थियो, position of hydrogen, anomalous expansion, atomic weight अरूभन्दा पहिला राखियो हैन, त्यस्तो कुराहरू, त्यो कुराहरू सबै तपाईँहरूलाई थाहा छ हैन। कुनै कुनै कुराको लागि यसले आफ्नो पेरियोडिक टेबलमा के गरेको थियो, ब्ल्याङ्क सिट छोडेको थियो, ब्ल्याङ्क स्पेस छोडेको थियो, त्योमा नयाँ नयाँ के गरिएको थियो हैन, blank space for new element, जसको नाम के के थियो, एकाबोरन। एकाबोरन भनेपछि स्क्यान्डियम भनिन्छ, एका एल्युमिनियम भनेपछि ग्यालियम भनिन्छ, एका सिलिकन भन्यो भने जर्मेनियम भनिन्छ, र एका म्याङ्गनिज भन्यो भने टेक्निसियम भनिन्छ। ओके, कसरी याद गर्ने, कसरी याद गर्ने म छु त। हेर्नुहोस्, बोर हुनुभयो भने के गर्नुहुन्छ, अहिले पनि पढ्दा पढ्दा एक्जाम अब 10 दिन होला, 5 दिन होला, 4 दिन होला हैन, यस्तै कसै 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 होला हैन, बोरान हैन। बोर हुनुभयो भने अहिले पनि के गर्नुहुन्छ, स्क्यान गर्नुहुन्छ हैन। बोर हुनुभयो भने के गर्ने, स्क्यान गर्ने। कसलाई गर्नुभयो, तपाईँले टिकटक खोल्नुभयो ल एकछिनलाई, या रिल खोल्नुभयो, तपाईँले स्क्यान गर्नुभयो कसलाई, अल गर्ललाई, के त अल गर्ल, यानि कि सबै केटीहरूलाई, सबै गर्ललाई हैन। सरी गर्ल्स हैन, don't be offend है, यो निमोनिक्स हो, तिमीलाई पनि पढ्नु छ, तर तिमीहरू के गर्छौ, तिमीहरू पनि गर्ल्सलाई नै के गर्छौ, स्क्यान गर्छौ एकछिनमा है, ठिक छ। सिलिकन, त्यसपछि तिमीलाई लाज लाग्यो, के भयो अरे, लाज लाग्यो हैन, साय भयो तिमी कहाँको गर्ल्सहरूलाई देखेर, जर्मनीको गर्ल्सहरूलाई देखेर हैन, जर्मनीको गर्ल्सहरूलाई देखेर लाज लाग्यो तिमीहरूलाई कि ओ my God, उनीहरूले त कस्तो मजाको बोल्दो रहेछन् हैन, हामीलाई पनि के गर्नु पर्यो, उनीहरूलाई सिकाउनु पर्यो। यानि कि फेरि त्यसपछि तिम्रो मन के भयो, चेन्ज भयो र तिमीले के गर्यो, सिकायो उनीहरूलाई। के सिकायो, आफ्नो नेपाली भाषा हैन, ठिक छ। सो तिमीहरू बोर भयो भने स्क्यान गर्यो, टिकटक स्क्यान गर्यो, त्यहाँ टिकटकमा भयो भरको केटीहरूलाई हेरिदियो होला, जति उनीहरूले रिल बनाए, जति ट्रान्जिसन गरे हैन, सबै हेरिदियो। त्यसपछि सिलिकन, त्यसपछि तिमीलाई लाज लाग्यो जर्मनीको केटीहरूले हेरेर, उनीहरूले आफ्नो कल्चरलाई कसरी अगाडि बढाउँदो रहेछन् भनेर। त्यसपछि तिमीलाई के भयो, मन लाग्यो तिमी पनि सिकाऊ नेपाली कल्चर कस्तो हुँदो रहेछ, त्यसपछि तिमीले पनि बनाउन थाल्यो। यस, त्यही कुरा हो। र निमोनिक्स कस्तो लाग्यो त्यो त भन्नु होला है, यस्तो फोकटको निमोनिक्स म बनाइदिइरहेको हुन्छु। ओके, त्यसपछि modern periodic table. Modern periodic table के को बेसिसमा थियो, एटमिक नम्बरको बेसिसमा थियो, अल you know हैन। 18वटा ग्रुप र 7वटा पिरियड हुन्छ। पिरियडलाई के के भनिन्छ भनेर यो पनि क्वेसन सोधिन्छ। फर्स्टमा दुईटा एलिमेन्ट हुन्छ, यो भनेको भेरी सर्ट हो। सेकेन्डमा 8वटा एलिमेन्ट, थर्डमा 8वटा एलिमेन्ट, यो भनेको सर्ट हो। फोर्थ र फिफ्थ भनेपछि 18वटा एलिमेन्ट हुन्छ, यो भनेको लङ पिरियड हो। सिक्स्थ भनेको लङ्गेस्ट हो, यसमा 32वटा एलिमेन्ट हुन्छ। सेभेन्थ भनेको इन्कम्प्लिट हो। ओके, सो सबभन्दा बढी के सोधिन्छ भनेपछि के सोध्छ होला भन्नुहोस् त, यो दुईटा सोध्छ, कुन सबसे लङ्गेस्ट कुन सबसे सर्टेस्ट नै त सोध्छ होला नि हैन। ओके, then let's start. अब के छ त, के छ नर्मल एलिमेन्ट हेर्नुहोस्, नर्मल एलिमेन्टमा के छ र टिपिकल एलिमेन्टहरू हुन्छ हैन। र त्यो खासै यस्तो यो दुईटा पढ्न पर्दैन, तर पनि मैले हालिदिएँ, फेरि हेर्नुहोस्। नर्मल एलिमेन्टमा एसएनपी ब्लक पर्छ भने बाँकी के पर्छ, टिपिकल एलिमेन्टमा पर्छ। Elements of property of all other element, यानि कि थर्ड ग्रुपको एलिमेन्टहरू के गर्छ, elements of property of all other elements. अब हेर्नुहोस्, पेनल्टिमेट सेल के हुन्छ, फिल, अल्टिमेट सेल के हुन्छ, फिल्ड र पार्सियली फिल कसको, नर्मल एलिमेन्ट्सको। अब इम्पोर्टेन्ट कुरा आयो, ट्रान्जिसन एलिमेन्ट्स कसलाई भनिन्छ, डी ब्लकलाई भनिन्छ। कलर गर्ने कम्पाउन्ड कसकोमा हुन्छ, डी ब्लकमै हुन्छ। इनर ट्रान्जिसन कसलाई भनिन्छ, एफ ब्लकलाई भनिन्छ। क्वाइनेज मेटल भनेको के हो, क्वाइनेज मेटल CuAgAu हैन। भोलाटाइल मेटल भनेको जिङ्क, क्याडमियम र मर्करी। अब Cu भनेको के, कपर, Ag भनेको सिल्भर र Au भनेको के, गोल्ड हैन। अब ब्लककै कुरा आयो भने ल यो तपाईँको पेरियोडिक टेबल मैले मार्करबाट बनाएँ, ठिक छ। अब मार्करबाट बनाएँ भने यो भनेको एस ब्लक, यो भनेको पी ब्लक, यो भनेको डी ब्लक, यो भनेको एफ ब्लक भन्छ। कहाँ छ भनेपछि ल यहाँ छ एफ ब्लक, ठिक छ। यो भनेको एफ ब्लक। एस र पी ब्लकलाई रिप्रेजेन्टेटिभ एलिमेन्ट पनि भनिन्छ। इनर ट्रान्जिसन कसलाई भनिन्छ, एफ ब्लकलाई। ट्रान्जिसन कसलाई भनिन्छ, डी ब्लकलाई, किन र एस र पी को बिचमा छ, त्यही भएर सक्यो हैन। ल त्यसपछि आउँछ पेरियोडिसिटी। पेरियोडिसिटी एकदमै खतरनाक इम्पोर्टेन्ट छ र हेर्नै पर्छ है।
यसमा फर्स्टमा आउँछ हामीलाई पढ्न के पर्छ? भ्यालेन्सी। भ्यालेन्सी भनेपछि यो के हो? कम्बाइनिङ क्यापेसिटी हो। पिरियडमा फर्स्ट इन्क्रिज हुन्छ, त्यसपछि के हुन्छ? डिक्रिज हुन्छ। ग्रुपमा के हुन्छ? सेम भ्यालेन्सी हुन्छ। ओके, त्यसपछि आयो एटमिक रेडियस। एटमिक रेडियस भनेपछि the distance between nucleus to valence shell, कहाँदेखि कहाँ रे? न्युक्लियसदेखि भ्यालेन्स सेलसम्मको डिस्टेन्सलाई के भनिन्छ? एटमिक रेडियस भनिन्छ। र यसमा के के हुन्छ? Van der Waals radius, metallic radius, covalent radius. Metallic radius present in metal र भ्यान्डरवाल रेडियस नोबेल ग्यासमा हुन्छ, नन बन्डेड फर्ममा के हुन्छ? प्रेजेन्ट भएको हुन्छ। ठिक छ, यो राम कहानी जस्तै हो, सुन्नेलाई एकदमै मजा आउँछ, हेर्नेलाई झन् बढी मजा आउँछ र यो प्र्याक्टिस गऱ्यो भने उनीहरूको त नामै निस्किन्छ। ठिक छ, ओके। त्यसपछि हामीलाई पढ्नुपर्ने हुन्छ कोभ्यालेन्ट रेडियस। कोभ्यालेन्ट रेडियस भनेपछि half distance between nucleus of two covalently bonded elements. जस्तै कि यो एच हो, यो पनि के हो? एच को हो। यस्तो इलेक्ट्रोनिक कन्फिगरेसन गरेको छु, यो यसको सेन्टरदेखि होइन यो सेन्टरसम्म डिस्टेन्स छ होइन। रेडियस भनेको के हुन्छ? रेडियस भनेको डायमिटर बाई 2 होइन, डायमिटरलाई हाफ गऱ्यो भने रेडियस भन्छ। सो हाफ डिस्टेन्स बिट्विन यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हो? कोभ्यालेन्ट रेडियस हो। ओके, अब साइज सोधिदिन्छ तपाईँहरूलाई। साइज भनेको साइजमा सबभन्दा ठुलो भेन्डरवाल रेडियस हुन्छ, त्यसपछि मेटालिक, त्यसपछि कोभ्यालेन्ट रेडियस। र स्ट्रेन्थ सोध्यो भने कोभ्यालेन्ट रेडियस, त्यसपछि मेटालिक र भेन्डरवाल रेडियस। खालि चेन्ज भएको कोभ्यालेन्ट के भयो? अगाडि आयो, त्यति हो चेन्ज भएको। त्यसपछि आउँछ आयोनिक रेडियस। आयोनिक रेडियस भनेको के हुन्छ? Present in ion in bonded form, bonded फर्ममा हुन्छ। र ionic radius is inversely proportional to 1 by Z by E ratio. Z भनेको के हो? जेड भनेको एटमिक नम्बर हो, ई भनेको नम्बर अफ इलेक्ट्रोन हो। ठिक छ, यहीको आधारमा के हुन्छ? यो क्वेसनहरू सल्भ गर्नुपर्ने हुन्छ। गर्नुहुन्छ नि सल्भ? हो कि होइन? गर्नु परेन र? पर्यो कि परेन? सल्भ गर्नु पर्यो। अब के थियो त सल्भ गर्नुपर्नेमा? जस्तै कि अब मलाई भन्नुहोस् है, एनए छ, राइट, एनए छ, एनए को माथि के भयो? चार्ज हालियो। ल, यसमा अब कतिवटा इलेक्ट्रोन हुन्छ? कतिवटा हुन्छ? मैले के भनेको थिएँ? पोजिटिभ चार्ज छ भनेपछि हट्छ। ओरिजिनल कति छ? 11। 11मा अब कति भयो? 10 भयो, हो कि होइन? ओके, 10 भयो, हामीले 10 राख्यौँ पनि, ठिक छ। तर अब के गर्ने त? अब के गर्ने? जेड बाई ई रेसियो भनेको छ नि, जेड भनेको भने त एटमिक नम्बर र number of electron. Atomic number कति हो यसको? 11। कतिवटा इलेक्ट्रोन छ? 1.0 भनेपछि 11लाई 10ले डिभाइड गरिदिनु, कति हुन्छ? कति हुन्छ भन्नुहोस् ल, कति हुन्छ? 1.1 हुँदैन? यस। त्यसपछि अब सोडियम एटम छ, सोडियम एटम छ, ल हेर्नुहोस् त, सेम एटमको लागि कसरी गर्ने त्यो पनि म भनिदिन्छु। एनए छ, एनएमा चेन्ज भएको छ केही छैन, छैन भने 11 को 11 नै हुन्छ। यसको के त इलेक्ट्रोन पनि कति हुन्छ? 11 हुन्छ। यसको के भयो? 1 भयो। त्यसपछि एनए माइनस छ, माइनस, फेरि यसको एटमिक नम्बर के छ? 11 नै छ, माइनस छ भनेपछि यो के हुन्छ? 12 हुन्छ होइन। 11लाई 12ले डिभाइड गर्यो भने कति? 1 भन्दा सानै आउँछ समथिङ होइन, 0 पोइन्ट अब जति आओस्। भनेपछि के याद राख्ने? सबभन्दा ठुलो कुन, सबभन्दा सानो कुन, त्यो सोध्छ। त्यो सोध्छ भनेपछि यो जेड बाई ई रेसियो कति बेला हेर्ने? जब डिफ्रेन्ट एलिमेन्ट्स होइन, जब डिफ्रेन्ट एटमहरू दिएको हुन्छ त्यति बेला। जब यस्तो छ एउटा मात्रै एटमलाई तिमीलाई खोज्न भनिरहेछ भनेपछि के बुझ्ने? एनायन, त्यसपछि प्यारेन्ट एटम, त्यसपछि क्याटायन। प्यारेन्ट भन्दा एनायन ठुलो, प्यारेन्ट भन्दा क्याटायन सानो, यानि कि सबभन्दा ठुलोको एनायन। अब हेर्नुहोस् न यहाँ कसरी हेर्ने भनेपछि ल हेर्नुहोस् त, नम्बर अफ इलेक्ट्रोन हेरिदिनुहोस् त, एनए पोजिटिभ चार्ज छ, नम्बर अफ इलेक्ट्रोन कति? 10। एनए मा के छ? प्यारेन्टमा सेम टु सेम छ, it means केही पनि पोजिटिभ नेगेटिभ चार्ज छैन भनेपछि 11 हुन्छ र एनएमा नेगेटिभ आयो भने के हुन्छ? 12 हुन्छ। सबभन्दा बढी नम्बर अफ इलेक्ट्रोन कसको? एनायनको, त्यसपछि प्यारेन्टको, त्यसपछि क्याटायनको, 12 11 10 होइन। यो भनेको सिङ्गल एटमको बेला गर्ने र यो फर्मुला कति बेला लगाउने? जेड बाई ई रेसियो कति बेला लगाउने? जब डिफ्रेन्ट एटम दिएको हुन्छ होइन। Z by E ratio, Z भनेको जेड बाई ई। अब लिथियम छ, हाइड्रोजन, हिलियम, लिथियम, लिथियम भनेको लिथियममा एउटा प्लस छ, लिथियममा एउटा प्लस छ भनेपछि के गर्ने त? हाइड्रोजन, हिलियम, लिथियम 3 नम्बरमा पर्छ भनेपछि यसको एटमिक नम्बर पहिला कति थियो? 3, अब कति भयो? 2। अब 3लाई 2ले डिभाइड गर्ने कति हुन्छ? 2 1 2, 1 पोइन्ट कति? 1.5, यस 1.5। अब यसरी नै यो क्वेसनको एन्सर निकालेर मलाई भन्ने, यो किनभने यो तपाईँहरूको पास्ट क्वेसन हो, ठिक छ। हामी यसमा धेरै टाइम लिँदैनौँ। Okay, let's move forward. Isoelectronic species, isoelectronic species भनी पनि मैले तिमीलाई अस्ति पढाएको थिएँ होइन। जति जेड बाई ई रेसियो सानो हुन्छ त्यति नै साइज के हुन जान्छ? ठुलो हुन जान्छ, त्यो कुरा बुझ्न पर्छ होइन। आइसोइलेक्ट्रोनिक स्पेसिस फेरि वान एटम के भन्ने, यसको पनि एनायन हुन्छ, त्यसपछि प्यारेन्ट, त्यसपछि क्याटायनवाला होइन।
त्यो पनि यसको के हो? सिक्वेन्स हो आइसोइलेक्ट्रोनिक स्पेसिसको। आइसोइलेक्ट्रोन भनेको के त? सेम र इलेक्ट्रोन, ELECTRON, मैले अस्ति देखाएको थिएँ हैन, अहिले यस्तो पिट्छु नि, यसमा ABC हुन्छ। के सोधेको थियो? आइसोइलेक्ट्रोनिक कुनसँग हुन्छ याद छ? म्याग्नेसियम 2+ हैन, थिएन? अनि यसमा के के दिएको थियो? सोडियम Na minus हैन, फ्लोरिन दिएको थियो, त्यसपछि अझै के दियो? क्याल्सियम प्लस प्लस दियो। यसबाट कुन आइसोइलेक्ट्रोनिक, it's means same इलेक्ट्रोनवाला पर्छ हो, त्यो कुरा हेर्नु पर्यो नि, बुझ्नुभयो? र अरू एटमको बारेमा कसको साइज ठुलो भनेर भन्यो भने त्यो कुरा कसले गर्छ? यो जेड बाई ई रेसियोले डिटरमाइन गर्छ। सो अब के गर्ने? म्याग्नेसियममा कति नम्बर? 12 नम्बर, कतिवटा इलेक्ट्रोन? दुईटा इलेक्ट्रोन गयो भनेपछि कति आयो? 10मा आयो। सोडियममा के छ? सोडियम कतिमा पर्छ? 11मा पर्छ, 11 मा पर्छ, 11बाट -1 +1 भयो भनेपछि यो के भयो? 12 भयो। फ्लोरिनमा माइनस छ, यो कतिमा पर्छ? 9, 9 + 1 भयो भनेपछि 10 आयो। ल यो र यो के भयो त? मिल्यो। म्याग्नेसियम आइसोइलेक्ट्रोनिक केसँग छ? फ्लोरिनसँग छ। अस्ति पनि सिकाएको थिएँ, फेरि आएर म मिलाइदिएँ, ठिक छ। ओके, कुनै कुनै कुरा नि हो चेक गर्नलाई नि मिस्टेक पनि गरिन्छ, ठिक छ। अस्ति मैले भने HClO4 hardest strongest acid हो, टिक लगाएँ मैले H2SO4 मा, एकजनाले मात्रै रिकग्नाइज गर्यो, बाँकी सबै त टुवा परेर ल दाइले H2SO4 भन्नुभयो, मतलब H2SO4 मा टिक लगाउनु भयो, एन्सर त्यही हो भनेर पुरा एकदम हैन, त्यो कुरा चाहिँ राम्रो होइन, बुझ्नुपर्छ, बुझ्यो? ओके, त्यसपछि आयोनाइजेसन इनर्जी। आयोनाइजेसन इनर्जी भनेको के त हैन? आयोनाइजेसन इनर्जी भनेको it is the energy required to remove most loosely bonded electron in isolated gaseous atom and formation of cation. यो भनेको कस्तो प्रोसेस हो? इन्डोथर्मिक प्रोसेस हो। अब राम कहानी सुन यति मात्रै कि आयोनाइजेसन इनर्जी के हो? यस्तो इनर्जी हो जुन रिक्वायर्ड हुन्छ हामीलाई एउटा मोस्ट लुजली बन्डेड इलेक्ट्रोनलाई निकाल्न। जस्तै कि हामीले के लियो? 2 8 1 लियो, ल 2 8 1 लियो र 2 8 के गर्ने? 2 8 लियो भनेपछि मोस्टली लुज इलेक्ट्रोन कुनमा छ भन त? 1मा छ नि, किनभने यो 2 8 त यो के छ? पुरा फिल्ड छ, यो एउटा इलेक्ट्रोनलाई फुत्तै लात मारेर भगाइदिन्छ यो 8वटाले, होइन? पक्कै पनि, यस। ओके, सो अब यो केही वान लाइनर कुराहरू छ, त्यो पनि हेरिहाल सर, त्यसपछि हामी अगाडि बढौँ ल। कि neutron proton ratio does not deflect the periodicity of element, variable valency के को इनर पेयरको इफेक्टको कारणले हुन्छ। Fe, cobalt, nickel and Cu have nearly the same atomic radius हुन्छ। The ability of an atom to attract electron pair toward itself, त्यसलाई नै के भन्छ? इलेक्ट्रोनेगेटिभिटी, जो हामी पछि पढ्छौँ। न्युल्यान्डले के दियो? अक्टेभ ल दियो। Volatile metal is most homogeneous family in the periodic table. Fluorine electronegative atom हो। Electronegativity is defined by Pauling scale, Millikan scale, त्यो जरुरी छैन। B4C लाई के भनिन्छ? नर्बाइड र SiC लाई के भनिन्छ? कोबरन्डम, हैन। BO भनेको ब्यारियाटा भनिन्छ, BaOH2 लाई ब्यारियाटा सोलुसन भनिन्छ, SRO लाई के भनिन्छ? स्ट्रोनिटा भनिन्छ। यो पनि इम्पोर्टेन्ट छन्, हैन। र यो स्केल साइन्टिस्ट सोध्दैन, चिल है। आयोनाइजेसन इनर्जी के केमा डिपेन्ड पर्छ? Ionization energy is inversely proportional to size. So जसको साइज ठुलो त्यसको आयोनाइजेसन इनर्जी कम हुन्छ, जसको साइज सानो उसको आयोनाइजेसन इनर्जी ठुलो हुन्छ। पेनिट्रेसन इफेक्ट अरू केही याद गर्न पर्दैन, SPDF याद राख, हैन। सोध्यो भने यही सोध्ला, नभए एस पीमा डीमा कुन पर्छ त्यो अलिकति निकाल्न पर्छ। स्टेबल कन्फिगरेसन, स्टेबल कन्फिगरेसन भनेपछि fully filled or half filled orbital are more stable. Stability बढ्यो भने आयोनाइजेसन इनर्जी के हुन्छ? बढ्छ। सिल्डिङ इफेक्ट, सिल्डिङ इफेक्ट भनेको ionization energy is inversely proportional to shielding effect. केसँग? Ionization energy सिल्डिङ इफेक्टसम्म इन्भर्सली प्रोपोर्सनल छन्। अब तिमीहरूले भन्छौ हाफ फिल्ड र फुल्ली फिल्ड अर्बिटल भनेको कस्तो? सो सबभन्दा पहिला फुल्ली फिल्ड हेरौँ त। फुल्ली फिल्ड, ल फुल्ली फिल्ड भनेको कस्तो रे? जस्तै कि S2 हैन, P2 P6, त्यसपछि D10 F14 हो, यस्तो यस्तो भनेको यो के हो? के हो त यो? Fully filled. र हाफ फिल्ड हेऱ्यो भने, हाफ फिल्ड हेऱ्यो भने कस्तो? P3 D5 F7 हैन, यो भनेको हाफ फिल्ड हो। सो यिनीहरू के हुन्छन्? मोर स्टेबल हुन्छ। Okay, successive ionization energy, successive ionization energy यदि कुनैको सोध्यो भने सबभन्दा ठुलो कसको हुन्छ? I3 को, त्यसपछि I2 को, I1 को। यदि I4 भएको भए सबभन्दा ठुलो कसको हुन्छ? I4 को हुन्छ। सबभन्दा सानो पहिला जुनको जसको तिमीले आयोनाइजेसन इनर्जी निकाल्यो, ठिक छ। ओके, नेक्स्ट। त्यसपछि फेरि नाम खानु पर्ने हुन्छ, त्यसलाई हामी इलेक्ट्रोन एफिनिटी भन्ने प्रजाति भन्छौँ। इलेक्ट्रोन एफिनिटी भनेको energy released when an extra atom is added due to isolated gaseous atom and formation of anion. जति बेला हामी एउटा एक्स्ट्रा इलेक्ट्रोन एड गर्छौँ त्यति बेला नै हुने हो राम कहानी, ठिक छ। Electron factor affecting size, electron affinity पनि साइजसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ, ठिक छ। जति साइज बढ्यो त्यति इलेक्ट्रोन एफिनिटी घट्यो, जति इलेक्ट्रोन एफिनिटी बढ्यो त्यति साइज घट्यो, हैन। इलेक्ट्रोन एफिनिटी अफ हेलोजन याद गर्नु पर्यो भने Cl2 F2 Br2 I, greater the electronegativity more is the oxidizing प्रोपर्टी हैन। अब डायगोनल रिलेसनसिपको बारेमा सोधिहालौँ, यो पनि तिम्रो पास्ट क्वेसन हुन्छ। पिरियड 2 र पिरियड 3 ले के गर्छ? डायगोनल रिलेसनसिप बनाउँछ। सेकेन्ड पिरियड एलिमेन्टलाई के भनिन्छ? ब्रिज एलिमेन्ट भनिन्छ, जसमा कुनै कुनै आफ्ना प्रेमी खोजेर बसिरहेका हुन्छन्। एलआईले एमजीसँग हैन, बेरिलियमले एएलसँग र बोरनले सिलिकनसँग आफ्नो प्रेमी मतलब जोडी बनाएर बसिरहेको हुन्छ। फेरि अफेन्ड भएर ए दाइ दाइ दाइले त्यो लास्ट टाइम आएर त्यो गरिराख्नु भएको छ भनेर भन्छौ भने मारिहाल्छौ तिमीहरू हैन। यिनीहरूको के के हुन्छ भने पऱ्यो सोध्यो भने यिनीहरूको बिहे त हुँदैन पक्कै पनि, तर के हुन्छ? सेम इलेक्ट्रोनेगेटिभ हुन्छ। के हुन्छ? सेम इलेक्ट्रोनेगेटिभ हुन्छ। यिनीहरूले इफोर्ट एकदम राम्रो लगाएको हुन्छ। यिनीहरूको माया प्रेम जुन हुन्छ नि हो एकदमै हाई हुन्छ, यानि कि हाई आयोनाइजेसन इनर्जी हुन्छ, ठिक छ। माया प्रेम एकदमै खतरनाक हुन्छ है। अनि सिमिलर एटोमिक साइज पनि के हुन्छ? सिमिलर सिमिलर, एज पनि सिमिलर सिमिलर छ, एटोमिक साइज पनि सिमिलर। अब यत्रो दिनदेखि ब्रिज बनाएर बसिरहेछ भनेपछि बिहे भयो क्या माना नि त हैन, के छ? सो यसरी याद गर्नुपर्छ। Okay, electronegativity, tendency of an atom to attract share pair electron toward itself. त्यही भएर मैले भने नि सेम इलेक्ट्रोन एकदम खतरनाक छ क्या बन्ड यिनीहरूको, नन ब्रेकेबल बन्ड हो त्यो। अब नन ब्रेकेबल बन्ड भनेको कुन हो त्यो भनेको कमेन्ट गर्ने है त। अब electronegativity, tendency of an atom in a compound to attract share pair of electron toward itself. ग्रुपमा के हुन्छ? डिक्रिज हुन्छ, पिरियडमा के हुन्छ? इन्क्रिज हुन्छ। यो पनि साइजसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। So in EN is inversely proportional to 1 by size of atom. र साइज सोध्यो भने यो यस्तो हुन्छ, but increase number of the positive charges, smaller size, higher के EN। So जति number of positive charge increase भयो त्यति साइज स्मलर हुन्छ र इलेक्ट्रोनेगेटिभिटी के हुन्छ? त्यति नै धेरै हुन्छन्। सो भनेपछि साइज के हुनुपर्ने थियो यो, तर भयो कि इलेक्ट्रोनेगेटिभिटीको कारण Ca plus plus plus, त्यसपछि Ca plus र प्यारेन्ट एटम। त्यसपछि अगाडि बढ्छौँ हामी भगवानको नाम लिएर हैन। र मैले पेज खाली राखेँ भगवानको नाममा, किन? किनभने एउटा पेपर हामी खाली राख्छौँ नि त हैन। अब यसमा के के थपिहाल, के थप्छौँ भनेपछि के थप्छौँ याद गर्न देऊ मलाई थोरै, के के थप्नुपर्छ, नथपे पनि हुन्छ हुन त। ल, एसएनपी ब्लकलाई हामीले रिप्रेजेन्टेटिभ एलिमेन्ट्स पनि भनेको थियौँ, राइट? एलिमेन्ट्स भनेको थियौँ। त्यसपछि अब पी ब्लकको के के कहानीहरू छ नि त त्यो पनि बुझ्नु पर्यो नि। अब सोध्यो भने इजी इजी कुरा, जस्तै 15 ग्रुपलाई के भन्छ? नाइट्रोजन फ्यामिली भनिन्छ। के भनिन्छ? नाइट्रोजन फ्यामिली भनिन्छ, जसलाई हामी के भन्छौँ? निकोजेन्स भन्छौँ, निकोजेन्स भन्छौँ। त्यसपछि 16लाई के भनिन्छ? Oxygen family. Oh my god, oxygen family नामै हेर न, नामै काफी छ। अक्सिजन फ्यामिली भनेपछि यसलाई के भनिन्छ? चाल्कोजेन भनिन्छ हैन। ओर फर्मिङ फ्यामिली कुन हो त्यो पनि त्यो तिमीहरूले भन्छौ मलाई एन्सरमा है त। एन्सर आएन भने नि यस्तो पिट्छु नि आएर कसम हैन। अनि हेर तिमीहरू फ्लोरिन फ्यामिली 17लाई फ्लोरिन फ्यामिली चाल्कोजेन भनेपछि हेलोजेन, हेलोजेन। त्यसपछि ग्रुप 18लाई के भनिन्छ? एरोजेन्स भनिन्छ। ओके, अब त्यसपछि अब ठिक छ, हेर के बुझ्ने, एउटा बेस्ट सेमिकन्डक्टर के हो त्यो पनि मलाई भन है। बेस्ट सेमिकन्डक्टर अस्ति पनि मैले निमोनिक्स होइन ऱ्याङ्क बुस्टरमा 2-3 चोटि भनिसकेँ, त्यो के हो? सिलिकन। यहाँ क्वेसन सोधिदियो भने यो नभन्नु कि मलाई आउँदैन, मैले पढाएको जति आउनुपर्छ है, तिमीहरूलाई पढाएको हुँदैन भिडियोमा, ठिक छ। ओके, सो डी ब्लकमा के के हेर्न पर्छ? डी ब्लकमा मैले अलरेडी मेन्सन गरिदिएको छु के के पढ्न पर्छ, के पढ्न पर्छ, भोलाटाइल मेटल के हो, क्वाइनेज मेटल कुन कुन हो त्यो कुरा, राइट हैन। त्यसपछि यसलाई ट्रान्जिसन मेटल्स भनिन्छ, ट्रान्जिसन मेटल होइन नि, फेरि एलिमेन्ट मारिहाल्छौ नि तिमीहरू भन्छ ए गल्ती पढायो। यिनीहरूमा के हुन्छ? भेरिएबल अक्सिडेसन स्टेट हुन्छ। के हुन्छ? भेरिएबल अक्सिडेसन स्टेट हुन्छ हैन। अर्को के हुन्छ यसमा? जादु हुन्छ। के जादु हुन्छ भन्नुहोस् त? जादु के हुन्छ? ट्रान्जिसन एलिमेन्टले के बनाउँछ? कलर्ड कम्पाउन्डहरू बनाउँछ। जादु, ठिक छ, ल कलर्ड कम्पाउन्डहरू बनाउँछ। त्यसपछि अर्को के रामकहानी सक्द्यौँ। एफ ब्लक थाहा छँदैछ। एफ ब्लकमा के नै छ र? के छ? के छ एफ ब्लकमा? के छ? के छैन? के छैन तिमीहरूको सँग एक्जामको लागि टाइम? सो यसलाई के भनिन्छ? इनर ट्रान्जिसन एलिमेन्ट्स भनिन्छ। मैले जथाभावी लेखिरहेको छु, त्यसको लागि एकदमै म माफी चाहन्छु हैन, किनभने तपाईँहरूसँग टाइम छैन र टाइममा जसरी भए नि पढ्न पर्छ। जे जे भन्छु त्यो सुन मात्रै सक्यो। यसमा ल्यान्थानाइड हुन्छ र एक्टिनाइड्स हुन्छ।
हैन हो। ल्यान्थानाइड ग्रुप थर्ड बीमा पर्छ, पिरियड सिक्समा पर्छ भनेपछि स्टार्ट हुन्छ है, फेरि गाली गर्न आउने होइन नि त्यहाँ, ठिक छ। ल्यान्थानाइड पनि थ्री बीदेखि नै स्टार्ट हुन्छ र यो कहाँ हुन्छ? पिरियड सेभेनमा। ओके, यति बुझ्नुभयो। ल्यान्थानाइड 58 देखि 71 सम्म हुन्छ र एक्टिनाइड्स 90 देखि 103 सम्म हुन्छ। बस यति पढ्न पर्छ तपाईँहरूलाई यो एप ब्लक। इलेक्ट्रोनिक कन्फिगरेसन सोध्यो भने त्यो पछि त मैले हालिदिएको छु, n-2 F 1 देखि 14 n-1 D कति थियो 0 देखि 10 I think होइन, NS2। If म रङ छु भने करेक्ट गर्नु, बट एप ब्लकको सायद यही हुन्छ। ओके ल ठिक छ। अब हेर्नुहोस् अरू अरू च्याप्टर भयो, म पहिले भनिरहेको छु मेटल एन्ड मेटलर्जीको मैले वान सर्ट गराइदिइसकेको छ, त्यहाँबाट हेर्नुहोस् हाइड्रोजनबाट पनि बनाइदिइसकेको छ, अरू अरू सबैबाट लाइक के भयो नाइट्रोजन फ्यामिली भयो, कार्बन फ्यामिली भयो, अनि त्यसपछि एल्युमिनियमवाला के हो, फस्फोरसवाला एलोट्रोपो फस्फोरस पनि बनाइदिइसकेको छ। जे जे जरुरी छ त्यो भिडियो मैले ऱ्याङ्क बुस्टरमा क्रिएट गरिदिइसकेको छ। केमिस्ट्रीको ऱ्याङ्क बुस्टर 15 होइन 17 16 17 वटा होला, बढी पनि होला होइन, 18 19 होला। त्यो भनेको तपाईँहरूलाई 30 मार्क्ससम्म लाग्छ। सो तिनीहरू हेर्नुहोस्, अब पनि हेर्नुहोस् है, प्लेलिस्ट बनाएर मैले हालिदिएको छु, यो भिडियो पनि त्यही प्लेलिस्टमा एड गरिदिन्छु, ठिक छ। चिल। अब के के इम्पोर्टेन्ट कुराहरू छ त्यो सर हेरिहालौँ यसो पुरा स्वैगमा है, हामीहरू हेरिहाल्छौँ छिटो छिटो। जुन जुन थुप्रै कुराहरू मैले अलरेडी ऱ्याङ्क बुस्टरमा मेन्सन गरिदिएको छ। Ore of a copper, ore of a copper के हो? आरबाट रुबी कपर होइन, क्युब्राइट Cu2O, एबाट एजुराइट 2 CuCO3.2 CuOH2 र एमबाट मालाचाइट, यो तिनवटा। म्याग्नेसियमको के हो त? म्याग्नेसियम यहाँ दिएको छ, त कारमा बस भाङ्न छोडेर त कारमा बस भनेर। यहाँ ओर अफ कपर राम दिएको छ, रुबी कपर, क्युब्राइट जसलाई भन्छ, एजुराइट, म्यालाचाइट, यस। सो निमोनिक्स दिएको छ, त कारमा बस माग्न छोडेर भनेपछि टिएबाट टाल्क, टाल्क पनि मैले अलरेडी पढाएको थिएँ, कार्नालाइट MgCl2.KCl.6H2O, एमबाट म्याग्नेसाइट MgCO3 र एसबाट एएसबाट SBT Ca Mg3 Si3 SiO3 अनि तल 4। अब हेर यो इम्पोर्टेन्ट छ, त्यही भएर हेर्न भने। Okay, the process that produce hydrogen are, कुन कुन प्रोसेसले बनाउँछ? एलयुबी याद राख्ने, लब भनेको फर्स्ट हडसन हो, त्यो पनि भयो नि त एउटा जुलोजीको कुरा। एलबाट लेन्थ प्रोसेस, युबाट युनाइ प्रोसेस, बीबाट बस प्रोसेस। सोडियमको म्यानुफ्याक्चर ढोका, डीबाट डन्स प्रोसेस, काबाट कास्टनर प्रोसेस। हाइड्रोक्साइडको म्यानुफ्याक्चर अफ सोडियम हाइड्रोक्साइड, एउटा नेल्सन सेल, एउटा कास्टर किन्डल सेल, अर्को कस्टिक सोडा, तिनवटाबाट। यो पनि इम्पोर्टेन्ट छ जुन मैले अलरेडी ऱ्याङ्क बुस्टरमा बनाइदिएको छु र यहाँ पनि इन्क्लुड गरिदिएँ। फेरि भन्छ ए दाइ तपाईँले मलाई भन्नु भएन, ठिक छ, गाली गर्न पाइँदैन, म्युट गरिदिन्छु। लेन्स प्रोसेस, लेन्स प्रोसेसमा के हुन्छ? लेन्स प्रोसेस के हो? हाइड्रोजन बनाउने प्रोसेस हो। 3Fe plus 4H2O के बन्यो? हाइड्रोजन बनायो। युनायो प्रोसेस पनि के हो? युनायो प्रोसेस के हो भन्नुहोस् त? युनायो प्रोसेस पनि के हो? हाइड्रोजन बनाउने प्रोसेस हो र यो हो यसको रिएक्सन। त्यहीसँगै बोस प्रोसेस, बोस प्रोसेसमा के हुन्छ? वाटर ग्यास युज हुन्छ, स्टिम हुन्छ, Cr2O3 प्रोमोटरको बिचमा युज हुन्छ, 440 देखि 550 डिग्री सेन्टिग्रेड हुन्छ, कार्बन डाइअक्साइड प्लस हाइड्रोजन बनाउँछ। Okay okay, you understand? I think you better understand. So scavenger in metallurgy, scavenger भन्यो भने काली याद राख्ने, क्याल्सियम र लिथियम। अनि paraform has more thermal conductivity than orthoform and atomic hydrogen convert paraform to orthoform. यो कुरा पनि मैले अलरेडी ऱ्याङ्क बुस्टरमा इन्क्लुड गरिदिएको छु जुन इम्पोर्टेन्ट छ। ओके, र के याद राख्नु, बस प्रोसेसमा के हुन्छ? वाटर ग्यास युज हुन्छ भनेर, ठिक छ। अब टेम्पोररी हार्डनेस, टेम्पोररी हार्डनेस के गरिन्छ? Is remove by boiling, तातो गरेर, यो कुन क्लार्क मेथडबाट हो। त्यसपछि permanent hardness is remove by washing soda, Calgon process, permutate process होइन। र permanent hardness is due to chloride and sulphate of Ca++ and Mg भनेपछि के हो? यो पनि एकदमै खतरनाक इम्पोर्टेन्ट छ र अलरेडी मैले ऱ्याङ्क बुस्टरमा इन्क्लुड गरिदिएको छु र पास्ट इयर क्वेसन पनि हो, फेरि पछि भन्न पाइँदैन दाइ तपाईँले यो पढाउनु भयो, ठिक छ। Okay, purification of bauxite, Hall's process, Serpeck's process र बेयर प्रोसेस।
ठिक छ। अब Al2O3 colour oxide भनेपछि के के हुन्छ? रुबीले रेड दिन्छ, टोपाजले येलो दिन्छ, सेफ्रेनले ब्लू दिन्छ, एमिसिसले भोइलेट दिन्छ र एमरलाइडले के दिन्छ? ग्रिन दिन्छ। सर एकचोटि हेरिदिनु र पिडिएफ म इन्क्लुड गरिदिन्छु, don't worry है त। सो अब हेर्नुहोस्, एलोमा के भन्छ? ब्रास केले बनेको हुन्छ? कपर या जिङ्क। ब्रोन्ज केले बनेको हुन्छ? कपर या tin. Gun metal, rifle barrel, copper कोइनहरू केले बन्छ भनेपछि Cu plus Sn plus Zn। त्यसपछि रोल्ड गोल्ड भनेपछि कपर 90% हुन्छ र एल्युमिनियम हुन्छ, जुन हामी के भन्छ सुनभन्दा कम छैन, हराएमा डर छैन होइन। जर्मन सिल्भर के केले मिलेर बनेको हुन्छ? निकल, जिङ्क, कपर यानि कि NiZnCu। त्यसपछि डेल्टा मेटल भनेपछि कपर जिङ्क आइरनले बनेको हुन्छ। हिटर वायर नाइक्रोम तार जसलाई हामी भन्छौँ Cu plus Ni plus Cr बनेको हुन्छ। मोलेन मेटल भनेपछि Cu plus NiFe हुन्छ। इलेक्ट्रोन म्याग्नेसियम र जिङ्क मिलेर बनेको हुन्छ, यानि कि 95% म्याग्नेसियम र 25 भन्छु 95% म्याग्नेसियम र 5% जिङ्क। ओके, त्यसपछि आउँछ स्पेग्लेजिङ, कार्बन म्याग्नेसियम प्लस आइरनले बनेर मिलेको हुन्छ। इन्भार भनेपछि आइरन, कार्बन र निकेल मिलेर बनेको हुन्छ। सोल्डर भनेको लिड र टिन मिलेर बनेको हुन्छ। सो यो पनि एकदमै खतरनाक इम्पोर्टेन्ट छ, already included in rank booster, but यहाँ पनि छ किनभने यो वान सर्ट हो। ओके then bleaching action हेर, bleaching action O3 H2O2 Cl2 CaCl2, यो भनेको permanent and due to oxidation हो। H2 के हो? टेम्पोररी हो र रिडक्सन हो ब्लिचिङ एक्सन। O3 ले के गर्छ? ड्राई ब्लिचर हो, अदरलाई वेट ब्लिचर भनिन्छ। Na2O2 plus dilute HCl सँग रियाक्ट गर्यो भने soda bleach, oxone use to bleach delicate fibre. र हामीलाई के सोध्छ क्वेसन यसबाट? एन्टिक्लोर भनेर सोध्छ। के सोध्छ? एन्टिक्लोर भनेर सोध्छ। एन्टिक्लोर भनेको के हो? Substance use to remove Cl2 after left after bleaching. Bleaching गरेर Cl2 जुन बचेको हुन्छ त्यसलाई रिमुभ गर्ने सब्सट्यान्सलाई के भन्छ? एन्टिक्लोर। एन्टिक्लोर भनेपछि क्लोरिन हटाउने होइन। यसमा के के हुन्छ? SO2, H2O2 र Na2S2O3। Ram कहानी बुझ्नुभयो? पक्कै पनि बुझ्नु भएको छ। ग्यास ड्राइड ओभर होइन, NH3मा CaO, N2मा के हुन्छ? Conc H2SO4, CaCl2, P2O5, Cl2 भयो भने कङ्क H2SO4, HCl भयो भने कङ्क H2SO4 या त्यसको त्योसँगै P2O5, फेरि COA होइन। बेन्जिन भयो भने एनहाइड्रस CaCl2, HBr भयो भने CaCl2/P2O5, not over H2SO4। बुझ्नुभयो? Alcohol not over CaCl2। Smell and colour of gas liquid. PH3 भनेको रोटेन फिस स्मेल, NH3 भनेको पोन्जेन्ट स्मेल दिन्छ, H2S ले रोटेन एग स्मेल दिन्छ, O3 ले फिसी स्मेल दिन्छ, F2 ले लाइट येलो कलर दिन्छ, Cl2 ले yellow green with suffocating smell, Br2 ले रेडिस ब्राउन लिक्विड दिन्छ, I2 ले deep solvent deep violet solid दिन्छ र H2O2 ले पेल ब्लू सिरपी फ्लुइड दिन्छ। यो पनि एकदमै धेरै IMP छ, IMP। Okay, तपाईँले इनअर्ग्यानिक भोट गर्नुभएको थियो, त्यही भएर मैले इनअर्ग्यानिक हानिदिउँ न त के छ र भनेर। ओके, भिडियो लामो हुन्छ, सो 1.5x या 2x मा हेर्दा हुन्छ ढुक्कै है त। एक्वारेजिया भनेको के हो? कङ्क HNO3 plus कङ्क HOL मिलेको हुन्छ, ल्याबोरेटरी रिएजेन्ट हो। एमाटोल भनेको NH4NO3 अनि प्लस NH4NO3 यानि कि 80% plus trinitrotoluene 20% use as explosive. त्यसपछि एमोलन भनेपछि Al powder plus NH4 NH3 मिलेर बनेको हुन्छ। बेकिङ पाउडर भनेको NaHCO3 plus sodium potassium tartrate मिलेर बनेको हुन्छ। बियर रिएजेन्ट भनेको अल्कालाइन KMnO4 solution हो, use for detecting ethylene and acetylene लिङ्केजहरू। Benedict solution भनेको solution of CuSO4.5H2O plus NaOH plus sodium citrate use for detecting aldehyde. र ब्ल्याक एस भनेको Na2CO3 plus CaS impure Na2CO3 obtained in Lebanon process. यो पनि इम्पोर्टेन्ट छ। सर एकचोटि कुनै कुनैको जस्तै एक्वारेजियाको, बेकिङ पाउडरको, बेयर्स रिएजेन्टको, बेनेडिक्ट सोल्युसनको यति त याद हुनु पर्यो नि तिमीहरूलाई। ओके then अब यसमा फेरि पनि त्यही राम कहानीहरू आयो, के के छन् भनेर। बोस प्रोसेस हाइड्रोजनले दियो, कास्टनर अनि के छ डन्स प्रोसेसले के भयो, एमोनिया म्यानुफ्याक्चर भयो, नेल्सन सेल म्यानुफ्याक्चर NaOH गर्यो, कास्टनर सेल NaOH गर्यो। त्यसपछि एमोनिया सोडा प्रोसेस जसलाई सल्वे प्रोसेस भन्छौँ त्यसले के गर्छ, manufacture of sodium carbonate, washing soda र बेकिङ सोडा बाइकार्बोनेट बनाउँछ। लेब्ल्याङ्कले के बनाउँछ, K2CO3 होइन। पर्सेन्ट या म्याग्नेसिया प्रोसेसले पनि K2CO3 नै बनाउँछ। म्याकआर्थर प्रोसेसले के बनाउँछ, एजीको म्यानुफ्याक्चर गर्छ। पार्क प्रोसेस र प्याटिसन प्रोसेसले एजीको म्यानुफ्याक्चर गर्छ। क्युपुलेसन प्रोसेसले प्युरिफिकेसन गर्छ। बियर्स प्रोसेस म्यानुफ्याक्चर गर्छ। सर्पेक्स प्रोसेस म्यानुफ्याक्चर गर्छ एल्युमिनियमको। हुप्स प्रोसेसले फेरि प्युरिफिकेसन गर्छ कसको, एल्युमिनियमको। गोल्ड स्मिथ प्रोसेसले के गर्छ, थर्माइट वेल्डिङ गर्छ। कारेट प्रोसेसले के गर्छ, manufacture of basic lead carbonate र हेबर प्रोसेसले के गर्छ, सिन्थेसिस अफ एमोनिया गर्छ NH3। ठिक छ। ओके, सो यो पनि रामको नाममा।
ओके then अब पिरियडिक टेबल छ। पिरियडिक टेबल हामीले भर्खरै पढ्यो र general configuration of outer orbit S block ns2, P ब्लकको के हुन्छ ns2, np 1 -6, D ब्लकको के हुन्छ n-1, d 1 to 10, n ns-2 र यसको के थियो यति थियो जुन मैले अघि नै भनेको थिएँ, राइट। ओके, एटोमिक रेडियस पिरियडमा जाँदा घट्छ, ग्रुपमा बढ्छ। आयोनाइजेसन पोटेन्सियल के हुन्छ, पिरियडमा बढ्छ भनेपछि ग्रुपमा के घट्छ, घट्छ। अब हेर्नुहोस्, यस्तो गरिहाल्नुहोस्, एउटा राम कहानी म तपाईँलाई रामबाण दिन्छु, मैले धेरैचोटि पनि इन्क्लुड गरिदिएको छु। हेरिहाल्नुहोस् कतिवटा डिक्रिज छ, एउटा डिक्रिज छ, दुईवटा डिक्रिज छ, त्यसपछि तिनवटा डिक्रिज छ, चारवटा डिक्रिज छ, बाँकी सब के छ, बढिरहेछ। It means होइन के के एटोमिक रेडियस, त्यसपछि अर्को के मेटालिक क्यारेक्टर होइन, alkaline character of hydroxide, reducing property, यो सबै के भइरहेछ, पिरियडमा के भइरहेछ, घटिरहेछ, बाँकी सब के भइरहेछ, बढिरहेछ, ठिक छ। It means यो सब बाहेक ग्रुपमा के हुन्छ, सबै के हुन्छ, इन्क्रिज हुन्छ, ए होइन इन्क्रिज होइन डिक्रिज हुन्छ, र यो सब के हुन्छ, इन्क्रिज हुन्छ। एउटा दुईटा चारवटा, एउटा दुईटा तिनवटा चारवटा, चारवटा इन्क्रिज भयो, बाँकी सब के भयो, घट्यो भयो। यसरी भएर तपाईँहरू दिमाग लगाउन सक्नुहुन्छ। ओके, तपाईँहरूसँग मस्तको दिमाग छ, तपाईँहरूले पक्कै गर्नुहुन्छ, I know that. S block elements, S block elements हेर्नु त एटोमिक रेडियसको के हुन्छ, सबभन्दा बढी सिएस होइन, एटोमिक रेडियस, आयोनिक रेडियसमा पनि सिएसको सबभन्दा बढी। त्यसपछि इलेक्ट्रोनेगेटिभिटी यो हो, first ionization potential Li Na K RBCS, melting point के हुन्छ सबभन्दा बढी सिजियमको, डेन्सिटी कसको बढी हुन्छ सबभन्दा बढी सिजियमको। सो सबै कुरा के हुन्छ सिजियमको बढी हुन्छ, सिजियमको बढी, जे भन्यो त्यही। अब यार ओ त्यही भएर आँखा र सुन्ने कान दुइटै कान खोलेर गर्ने, के गर्ने र एटोमिक रेडियस के छ यसरी छ बढिरहेछ भनेपछि एलआई एनए के आरबिसिएस माथिदेखि तल के भयो, एटोमिक रेडियस बढ्यो। आयोनिक रेडियस छ, आयोनिक रेडियस पनि के भयो माथिदेखि टप टु बटम आउँदा बढ्यो। इलेक्ट्रोनेगेटिभिटी छ, इलेक्ट्रोनेगेटिभिटी के भयो माथिदेखि तल जाँदा के भयो डिक्रिज भयो होइन। त्यही भएर सबभन्दा बढी लिथियमको, त्यसपछि सोडियम, त्यसपछि पोटासियम, त्यसपछि रुबिडियम, त्यसपछि caesium. Ionization potential, first ionization potential सबभन्दा बढी लिथियमको, त्यसपछि सोडियम, त्यसपछि potassium, rubidium, caesium. Melting point Li Na K RBCS, it means र डेन्सिटी पनि के छ सबैको, यानि कि इलेक्ट्रोनेगेटिभिटी, फर्स्ट आयोनाइजेसन पोटेन्सियल, त्यसपछि अरू के त मेल्टिङ पोइन्ट र डेन्सिटी के छ सेम छ सबैको, र एटोमिक रेडियस र आयोनिक रेडियस मात्रै के छ चेन्ज छ। अब कलर अफ फ्लेम यो पनि मैले अलरेडी ऱ्याङ्क बुस्टरमा इन्क्लुड गरिदिएको छु। एलआईले रेड दिन्छ, एनएले गोल्डन दिन्छ, केले भोइलेट दिन्छ, आरबीले रेड दिन्छ, सिएसले ब्लू दिन्छ, सिएले ब्रिक दिन्छ, आरबिएनसिएच फोटो इलेक्ट्रिक देखाउँछ होइन। एसआरले के दिन्छ ब्लड रेड दिन्छ, बिएले के दिन्छ एप्पल ग्रिन दिन्छ। यस हाइड्राइडको स्टेबिलिटी हेऱ्यो भने एलआइएच, एनएच, केएच, आरबी अनि त्यसपछि सिएच, अनि हाइड्रोक्साइडको हेऱ्यो भने एलआइओएच, त्यसपछि त्योभन्दा ठुलो एनएओएच, त्यसपछि केओएच, त्यसपछि आरबिओएच र सिएसओएच, यो भनेको एस ब्लक एलिमेन्ट्सको हो। त्यसपछि आउँछ हाम्रो अर्को दाजुभाइ, त्यो भनेको बोरन फ्यामिली हो, जुन हामीलाई भन्छ कि हामीलाई पढ्न पर्दैन, ठिकै छ। यसको के हुन्छ स्टेबिलिटी +3 अक्सिडेसन स्टेट हामी हेरिहाल्छौँ यहाँ, र सबभन्दा बढी बी हुन्छ, त्यसपछि एएल, त्यसपछि जिए, त्यसपछि इन, त्यसपछि TL. Stability of +1 oxidation state हेऱ्यो भने सबभन्दा बढी केसको हुन्छ थेलियमको हुन्छ, त्यसपछि इन्डियम, त्यसपछि ग्यालियमको हुन्छ। रिड्युसिङ नेचर हेऱ्यो भने के छ बोरन हटाउने एल्युमिनियम, बोरन हटाइदिने सबभन्दा ठुलो एल्युमिनियमको, त्यसपछि ग्यालियम, त्यसपछि इन्डियम, त्यसपछि thallium. Basic nature of oxide and hydroxide हेर्नुभयो भने सबभन्दा बढी कसको हुन्छ थेलियमको हुन्छ, सबभन्दा कम कसको बोरनको। ओके ओके त्यसपछि आउँछ carbon family. Carbon family reactivity के हुन्छ माथिदेखि तल के हुन्छ बढ्छ। मेटालिक क्यारेक्टर पनि के हुन्छ माथिदेखि बढ्छ। एसिडिक क्यारेक्टर के हुन्छ माथिदेखि तल जाँदा डिक्रिज हुन्छ होइन। सो विकर एसिड के भयो CO2, amphoteric acid के भयो हुने भयो PbO2। Thermal stability and volatility of hydride माथिदेखि तल जाँदा के हुन्छ घट्छ। रिड्युसिङ नेचर अफ हाइड्राइड के हुन्छ माथिदेखि तल जाँदा बढ्छ, खालि H4 H4 त थप्ने हो। Thermal stability of tetrahalide CCl4 माथिदेखि तल के हुन्छ घट्छ, खालि Cl4 हट्नु छ। त्यसपछि thermal stability and volatility of tetrahalide with common central atom भन्यो भने MF4 FClBrI। Okay होइन, yes. Oxidizing character of M4 species भन्यो भने GeCl4, SnCl4, PbCl4। M भनेको के थियो मेटल हाइड्राइड त होला नि होइन, मेटल होला I think. त्यसपछि ease of hydrolysis of tetrahalide भन्यो भने SiCl सबभन्दा ठुलो, त्यसपछि GeCl4, SnCl4, त्यसपछि PbCl4। Reducing character of dihalide भन्यो भने GeCl2, SnCl2, PbCl2। एकदमै धेरै इम्पोर्टेन्ट छ र तिमीहरूले भनेको थियो दाइ सबै ट्रेन्ड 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 ट्रेन्ड, मैले खोजेँ कति लेखेर बस्नु यार, म पनि मैले खोजेँ, स्क्रिनसट हालेँ एन्ड we are ready है त। Nitrogen family, acidic strength of trioxide भन्यो भने सबभन्दा बढी कसको हुन्छ? NTO3, त्यसपछि P2O3, त्यसपछि As2O3। Acidic strength of pentaoxide N2O5, P2O5, As2O5, Sb2O5 हैन, Bi2O5। Acidic strength of oxide of nitrogen, stability हैन, यो सबै के छ एकदमै धेरै इम्पोर्टेन्ट छ, सब पढिदियो ल, सर हेरिदियो, पिडिएफ हाल्नै दिन्छु त्यहाँबाट एकचोटि सर हेरिदियो। त्यसपछि आउँछ अक्सिजन फ्यामिली। अक्सिजन फ्यामिली भनेको चाल्कोजेन फ्यामिली, जसलाई हामी ओर फर्मिङ फ्यामिली पनि भन्छौँ हैन। Melting and boiling point of hydride भनेपछि सबभन्दा कसको H2O, त्यसपछि He, H2Te, H2Se, H2S। Volatility of hydride भन्यो भने H2O। Thermal stability, reducing nature, covalent character, त्यसपछि बन्ड एङ्गलको कुरा, हाइड्रोलाइसिसको कुरा, यो कुरा, एसिडिक क्यारेक्टरको कुरा, त्यसपछि स्टेबिलिटी अफ डाइअक्साइडको कुरा, यो सबै के छ राम कहानीहरू इम्पोर्टेन्ट छन्। त्यसपछि आउँछ halogen family. Bond energy of halogen भन्यो भने पहिला सबभन्दा Cl2, Br2, F2 अनि I2। Bond length in X2 भन्यो भने माथिदेखि तल के हुन्छ? घट्दै जान्छ। Solubility of halogen in water भन्यो भने माथिदेखि तल के हुन्छ? होइन, बन्ड लेन्थ भन्यो भने माथिदेखि तल के हुन्छ? इन्क्रिज हुन्छ। अनि त्यसपछि सोल्युबिलिटी भन्यो भने माथिदेखि तल के हुन्छ? डिक्रिज हुन्छ। अक्सिडाइजेसन पावर भन्यो भने माथिदेखि तल के हुन्छ? के हुन्छ? डिक्रिज हुन्छ। इन्थाल्पी भन्यो भने क्याटायनवाला फर्म मतलब एक्जायनवाला फर्म भन्यो भने माथिदेखि तल के हुन्छ? डिक्रिज हुन्छ। रिएक्टिभिटी अफ हेलोजन भन्यो भने यो पनि माथिदेखि तल के हुन्छ? डिक्रिज हुन्छ। अनि आयोनिक क्यारेक्टर एमसँग बन्ड बनायो भने के हुन्छ? माथिदेखि तल के हुन्छ? डिक्रिज हुन्छ। रिड्युसिङ प्रोपर्टी भन्यो भने सबभन्दा बढी के को हुन्छ? आईको, त्यसपछि बिआर माइनस, त्यसपछि सिएल माइनस, त्यसपछि एफ माइनस। एसिडिक स्ट्रेन्थ हैन, HI, HBr, HCl, HF, माथिदेखि तलदेखि माथि के हुन्छ? इन्क्रिज हुन्छ। ओके, तलदेखि माथि इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? सबभन्दा बढी HI को, यो भनेको सबभन्दा ठुलो यो HBr को, त्यसपछि HCl को, त्यसपछि HF को। कन्जुगेट बेस कसको स्ट्रङ हुन्छ? पहिला F को, त्यसपछि यो Cl हो, त्यसपछि Br को, त्यसपछि I को। ठिक छ। Reducing property of hydrogen halide यो हो। अब कति तिमीहरूलाई भनेर बस्नु, सर सर तिमीहरू के गर याद गरिहाल, ट्वाङ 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 ट्वाङ। ओके, यो पनि इम्पोर्टेन्ट छ, पिडिएफ हालिदिन्छु, टेन्सन लिन पर्दैन। So be chill guys. Okay, so test to differentiate 1 2 degree 3 degree alcohol differentiate गर्नुभयो भने Lucas test, Victor Meyer test. 1 to 3 degree amine test गर्नुभयो भने Hinsberg test. 1 to 3 degree nitro test गर्नुभयो भने test with HNO2 KOH compound. Aryl halide alkyl हेर्नुभयो भने test with AgNO3 halide solution. Aldehyde and ketone गर्नुभयो भने Tollens test, Fehling test. Okay, main use of compound के के हुन्छ भने अल्केन फ्युल बनाउन, alkene polymer, alkyne solvent making, Westrol general alkyl halide भन्यो भने सल्भेन्टमा, CHCl3 anaesthetic जर्मिसाइडमा, CCl4 pyrene र फाइरिन मिक्सचरमा, CH3OH antifreeze defoaming of अल्कोहलमा, C2H5 tonic wine preparation power अल्कोहलमा, C2H5O C2H5 भनेपछि एन्टिसेप्टिक नेटालाइटमा, SCHO सल्भेन्टमा, CH3COO C2H5 भनेपछि आर्टिफिसियल सिल्क र फ्लेभरमा, CH3NH2 भनेपछि रिफ्रेसिङ एजेन्टमा, C2H5NH2 भनेपछि इन डेभलपमेन्ट अफ फोटोग्राफीमा। ओके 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 ल, स्मेल अफ सम कम्पाउन्ड्स हैन, smell of some compound CH3COO C2H5 भयो भने फ्रुटी स्मेल दिन्छ, CHCl3 CH3I C2H5I भनेपछि स्विट स्मेल दिन्छ, C6H5NO2 C6H5CHO like bitter almond दिन्छ, CH3COH like acetic acid vinegar जस्तो दिन्छ, HCHO CH3CHO CH3NH2 C6H5NH2 फिसी दिन्छ यानि कि इम्प्योर दिन्छ, CH3CONH2 दिन्छ माइस लाइक दिन्छ। ओके, ROH जुन छ त्यो वाइन जस्तो दिन्छ, RNCS ले मस्टार्ड ओइल मिथाइल स्यालिसाइड भनेको विन्टर ग्रिन ओइल, RNC भनेको फोइल स्मेल दिन्छ। ठिक छ। Identification test, unsaturated compound Baeyer reagent, decolorizing the reagent हैन, डिकोलराइज गर्छ। अल्कोहलले ceramic ammonium nitrate solution red coloration, phenol neutral FeCl3 solution कस्तो दिन्छ? Violet deep blue coloration. Aldehyde and केटोनले के दिन्छ? 2,4-DNP orange precipitate दिन्छ। अनि त्यसपछि एसिड NaHCO3 solution भनेपछि brisk effundence CO2 is evolve हुन्छ। 1 degree amine NaNO2 plus HCl plus KOH भनेपछि फल स्मेल दिन्छ आइसोसाइनाइड। 2 डिग्री एमाइन यानि कि NaNO2 plus HCl यानि कि वेलो ओइली लिक्विड दिन्छ जसलाई हामी नाइट्रोसो एमाइन भन्छौँ। ओके, ल, सो यहाँ हाम्रो के हुन्छ, केमिस्ट्रीको यात्रा समाप्त हुन्छ। एउटा मैले मिस्टेक गरेँ, त्यो मिस्टेक मलाई थाहा छ। त्यो मिस्टेक के हो कि मैले तिमीलाई स्टार्टिङदेखि केमिस्ट्री पढाइनँ। सायद स्टार्टिङदेखि मैले अर्ग्यानिक, इनअर्ग्यानिक, फिजिकल तिनटै यदि पढाएको भए एकदमै मजा हुन्थ्यो। सायद तिमी अहिले 40 to 45 को बिचमा हुन्थ्यो अझै पनि, if course सकिएको भए, होइन। त्यो चाहिँ मैले मिस्टेक गरेँ। म नेक्स्ट सेसनदेखि स्टार्ट गर्छु, ठिक छ। एक्जाम नजिक छ, सो राम्ररी पढ्नुहोस्, एकदमै राम्ररी ध्यान दिनुहोस्, इम्पोर्टेन्ट कुराहरू पढ्नुहोस्, होइन। वाहियात कुराहरू पढेर काम छैन, होइन। वान सर्टबाट पनि इम्पोर्टेन्ट कुराहरू पढ्न सक्नुहुन्छ तपाईँहरू। मेरो ऱ्याङ्क बुस्टर हेर्नुहोस्, त्यसबाट तपाईँको क्वेसनहरू पक्कै पनि फस्छ। र धेरै कुरा नगरौँ, फेरि गाली गर्न कुट्न आउँछ तिमीहरू। सो अहिलेको लागि यति नै गरौँ र यो भिडियोको लागि म आजबाट तपाईँहरूसँग बिदा माग्छु। धन्यवाद, राम्ररी पढ्नु है त। फेरि नेक्स्ट भिडियोमा भेटौँला र नयाँ भिडियो के चाहियो त्यो चाहिँ एउटा कमेन्ट चाहिँ गर्नु होला, ठिक छ। Thank you so much.